राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल पुस महिनाको 19 गते शनिबारको दैनिक राशिफल। मेष राशि, शत्रु परास्त भई आँटेका काम पूरा हुने समय छ। मित्रता, प्रेम र दाम्पत्य सम्बन्ध सुमधुर रहला। विपरीत लिङ्गी मित्रहरूको सहयोगले कठिन काम पनि बन्ने ग्रहयोग रहेका छन्। कृषिजन्य व्यापारिक कार्यमा विशेष सफलता मिल्ने देखिन्छ। मनोरञ्जनका क्रियाकलापमा मन जाला। नयाँ स्थानको यात्रा सम्भावना देखिन्छ। अनुकूलता वृद्धि भई रोकेका कामले पूर्णता पाउने दिन छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, बौद्धिकता तथा रचनात्मकता बढ्ने समय छ। नियमित कामको सन्दर्भमा सुरुमा मनमा दुविधा बढे पनि पछि सहज समय निर्माण हुनेछ। आम्दानीका स्रोतहरू बढ्नाले मन प्रसन्न रहला। दाजुभाइको साथ सहयोग पनि प्राप्त हुनेछ। बौद्धिक क्षेत्रमा विशेष प्रगति हुने देखिन्छ। मेहनतले नयाँ काम र जिम्मेवारी दिलाउने योग छ। प्रेम सम्बन्धमा विश्वासको मात्रा बढेर जानेछ। सामाजिक क्रियाकलाप एवं परोपकारमा मन जाला। आजको दिन खर्च भने केही बढ्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम दैत्य गुरवे नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, व्यापार व्यवसायमा संलग्नहरूका लागि आजको दिन लाभकारी साबित हुन सक्छ। कृषि व्यवसायमा विशेष उन्नति हुनुका साथै आर्थिक उपार्जनका अवसर जुट्नेछ। स्वास्थ्य कमजोर या शारीरिक दुर्बलता बढ्ने देखिन्छ, ख्याल राख्नुहोला। प्रेम सम्बन्धमा चिसोपन बढ्न सक्छ, तर बोलीको प्रभावमा वृद्धि भई अप्ठ्यारा चुनौतीहरूलाई पनि सजिलै पन्छ्याउन सकिनेछ। साझेदारीको काम बन्नेछन्। यात्रागत कार्य आजको लागि थाती राख्नु हितकर हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ निलो र कालो हो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, मिश्रित फलदायी समय छ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। सभा सम्मेलनमा सहभागी हुने अवसर जुर्ला। स्वास्थ्य सम्बन्धी शीर्षकमा खर्च बढ्ने योग छ। सबल स्वास्थ्यका लागि आहार विहारमा नियन्त्रण राख्नु हितकर हुनेछ। कतै वाद विवादको सम्भावना रहेकोले बोली र व्यवहारमा संयमता अपनाउनुहोला। नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने अघि बढ्न सकिनेछ। रस रागमा आकर्षण रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ निलो र कालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम छायापुत्राय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, नियमित काममा कार्यगति बढ्नेछ। नयाँ नोकरीको खोजीमा हुनुहुन्छ भने सफलता प्राप्तिको योग छ। कर्मचारी वर्गका लागि कामले प्रशंसा दिलाउने र पदोन्नतिको समेत सम्भावना रहेको छ। पारिवारिक सद्भावले कार्यमा सफलता मिल्नेछ, तर आत्मीयजनसँग बिछुडिने योग छ। अध्ययन अध्यापनमा प्रगति होला। सन्तान पक्षबाट सुख बढ्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, बोलीकै प्रभावले महत्त्वपूर्ण काम सम्पादन हुने समय छ। मित्र एवं आत्मीय आफन्तजनसँगको भेटघाटले हर्ष बढ्ला। सन्तान पक्षबाट सहयोग र सुख मिल्नेछ। यात्रागत कार्य पनि सार्थक रहनेछ। सफलताले मन रमाउला। दाम्पत्य जीवन सुमधुर रहनेछ भने प्रेम सम्बन्धमा पनि प्रगाढता आउने योग छ। रियल इस्टेट व्यवसायमा रहनेहरूका लागि विशेष लाभदायी दिन छ। मित्रजनको साथ सहयोगले काम बन्नेछन्। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो र चम्किलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, आँटेका विशेष कार्ययोजनामा सहयोगीहरूले साथ दिनाले हौसला बढ्ने समय छ। पढाइ लेखाइमा रुचि बढ्ला। गुरुजनको आशीर्वाद रहनेछ। आफ्ना सहयोगी र सेवक वर्गबाट महत्त्वपूर्ण सहायता मिल्ने योग छ। आरोग्य बल वृद्धिले पराक्रम पनि बढ्नेछ भने जटिल कार्यमा पनि सफलता मिल्ने योग छ। रोकिएका काम बन्नेछन्। व्यापारी वर्गलाई आर्थिक उपार्जनका लागि महत्त्वपूर्ण उपलब्धि मिल्ने देखिन्छ। स्वास्थ्य सामान्य रहनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरिङ्गी छिरबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम केम केतवे नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, कार्य विशेषमा मिलेको आकस्मिक सफलताले मानसिक चञ्चलता तथा उत्साह बढ्ने समय छ। प्रतिनिधिमूलक यात्रा गर्ने अवसर जुर्ने योग छ। आफन्त तथा परिवारजनको भरण पोषणका निम्ति खर्चमा वृद्धि हुन सक्छ। व्यक्तिगत खर्च पनि बढ्ने देखिन्छ। योजना र बजेट बनाई आर्थिक कारोबार गर्नु उचित होला। शैक्षिक तथा बौद्धिक क्षेत्रमा प्रगति हुनेछ। आरोग्य बल बढ्नेछ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरिङ्गी छिरिबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, दीर्घकालीन उद्देश्यका आधा अधुरा कामले पूर्णता पाउने समय छ।
काममा कठिनाई देखिए पनि अन्ततः खुसी मिल्ला। घर जग्गा वा अन्य कुनै स्थिर सम्पत्ति जोड्ने योजनामा अनुकूलतामा वृद्धि हुने देखिन्छ। आजको दिन सामाजिक एवं धार्मिक कार्यमा संलग्न रहने योग छ। अनुसन्धानात्मक कार्यमा पनि आकर्षण बढ्ला। बुद्धिको प्रयोगले आय अर्जनको मार्ग खुल्न सक्छ। पुराना साथी सङ्गीसँग भेटघाट गर्ने अवसर जुर्ला। आजको लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम राम राहवे नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, रोकिएका काममा प्रयत्न गर्दा विशेष सफलता मिल्नुका साथै विशेष गरी बौद्धिक क्रियाकलापमा लाग्नेहरूका लागि अनुकूल समय छ। व्यापार व्यवसाय पनि फस्टाउनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहला। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति हुने देखिन्छ। मान, पद, प्रतिष्ठा प्राप्तिको योग छ। विभिन्न भौतिक साधन जुट्नुका साथै सुख सुविधा तथा विलास कार्यमा खर्च पनि केही वृद्धि हुन सक्छ। आजको लागि शुभ अङ्क 5, शुभ रङ सेतो र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, प्रियजनसँग भेटघाट र प्रसन्नताको समय छ। कामबाट विश्राम लिने मौका जुर्ला। दैनिक कार्यमा सहयोगीहरूको राम्रो साथ मिल्ने देखिन्छ। धार्मिक यात्रामा सहभागी हुने अवसर मिल्ला। व्यापारमा प्रगति सामान्य रहनेछ। मित्रजनको साथमा मिठो भोजन प्राप्त हुनेछ। बौद्धिक र रचनात्मक काममा विशेष सफलता प्राप्त होला। यात्रापरक काम बढ्नाले उत्साह बढ्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भानुपुत्राय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, सानो कामका लागि पनि निकै दौडधुप गर्नु पर्ला। समाजमा कुरा काट्नेहरू बढ्नेछन्। दैनिक कार्यमा केही समस्याहरू देखिन सक्छन्। सावधान रहनुहोला। खर्चिलो यात्रा गर्नुपर्ने योग छ। मित्रजनको सहयोग सामान्य रहनेछ। तापनि लगानीको उचित प्रतिफल मिल्ने देखिन्छ। सुख सुविधा र विलासिताको अवसर मिल्ने योग छ। आफन्त एवं परिवारजनको साथले कर्मबल बढ्नेछ। सुख सुविधाको वस्तु बढ्नेछन्। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शनिबारको दैनिक राशिफल वाचन गरेर हामीले तपाईलाई सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व एक पटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग देखाएर, हेराएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँको मनमा लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नै घरमै बसी बसी आफ्नो बिदाको दिन, आफ्नो छुट्टीको दिन आफ्नो चिना, परिवारको चिना देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।